Okay, welcome to this video class. आज म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको यो पुरानो सिलेबस अन्तर्गत भ्यालु एडेड स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ त्यो च्याप्टर पढाउन गइरहेको छु। र भ्यालु एडेड स्टेटमेन्ट 5 to 6 मार्क्सको सोधिन्छ यो तपाईको ब्याचसम्मको लागि। अब तपाईलाई म अलिकति जानकारी गराउँ, what is value added. Value added भनेको के हो, यसमा हामीले के के काम गर्नुपर्छ र यसमा हामीले सोल्युसन के के बनाउन सक्छौँ। म टोटल्ली तपाईँलाई बीबीएस फर्स्ट इयरको सिलेबसमा आधारित भएर यो च्याप्टरको बारेमा डिस्कस गर्छु तपाईँहरूसँग। भ्यालु एडेड भनेको तपाईँको अब यसलाई टु the point बुझ्नुपर्दा भ्यालुमा भएको जोडाइ जोडौँ हामीले के भ्यालु जोड्यौँ मतलब तपाईँको पहिला कुनै चिज केमा भ्यालु यति थियो त्यसमा यतिले बढ्यो, that is your value added. जस्तै यहाँ मैले सानो इक्जाम्पल तपाईँलाई लेखेको छु। पर्चेज गर्नुभयो तपाईँले कुनै सामान 100 रुपिसमा, you have purchased certain item for rupees 100 rupees and you sold it for rupees 350 rupees. 100 रुपिसमा किन्नुभयो र बेच्नुभयो 350 रुपिसमा। Now the difference between purchase price and sale price is your value added, that is rupees 250. 100 रुपिसमा तपाईले कुनै सामान लिनुभयो, you have purchased for 100 rupees. Now you have sold that for rupees 350 rupees. The difference between purchase price and sale price is called value added. किनेको प्राइस र बेचेको प्राइसमा भएको डिफरेन्टलाई हामी भ्यालु एडेड भनेर भन्दछौँ। Now value added भने के के हुन सक्छ त? What types of value can you add? के के भ्यालु एड गर्न सक्छौँ? The value may be two types. One, that may be your profit, त्यो तपाईको कि प्रफिट हुन सक्छ, अथवा that may be your conversion cost. जस्तै तपाईले 100 रुपियाँको सामानमा केही नगरिकन you do nothing and sold it for rupees 350, that is your pure profit. So pure profit is your value added. खालि तपाईको 250 रुपिस your value added मात्रै भयो। अब मानौ तपाईले कुनै एउटा 100 रुपिसमा कुनै सामान किन्नुभयो र तपाईले त्यसमा केही चिज थप्नुभयो, पेन्ट गर्नुभयो, डेन्ट गर्नुभयो, रङ लगाउनु भयो, अथवा त्यसमा केही कुरा अझै त्यसलाई प्रभावकारी रूपमा देखिनलाई अथवा अलि राम्रो बनाउनलाई केही चिज खर्च गर्नुभयो भने द्याट खर्च is called conversion cost. त्यसलाई हामी कन्भर्सन कस्ट भनेर भन्छौँ। So the value added can be found in two different ways. One, you can value added equals to sales price minus purchase price, or value added equals to profit plus conversion cost. So value added लाई यहाँ एउटा फर्मुला बद्ध गरी हेरौँ। Value added equals to number 1, either sales minus purchase, sale र purchase बीचको डिफरेन्स भनेर बुझ्न सक्छौँ, or this is the add of profit plus conversion cost, profit plus conversion cost, conversion cost, profit र कन्भर्सन कस्टलाई जोड्यो भने पनि हामीले त्यसलाई भ्यालु एडेड प्राप्त गर्न सक्छौँ। एउटा सानो फर्मेट बनाउँछु म तपाईँलाई भ्यालु एडेड कसरी पत्ता लगाउने। र यो दुइटै हामीले at the time of examination or at the while practicing we need to practice the both at the same time. दुइटै तरिकाबाट हामीले तपाईँको भ्यालु एडेड निकालेर देखाउनुपर्छ, भ्यालु एडेड गर्नुपर्छ। That is sales minus purchase पनि गरेर गर्नु पर्यो र अर्को प्रफिट प्लस कन्भर्सन कस्ट पनि गरेर गर्नु पर्यो। ओके, now अब हामी भ्यालु एडेड स्टेटमेन्ट एकचोटि हेरौँ। Value added statement, value added statement, value added statement, value added statement. Okay, value added statement. अघि नै मैले तपाईँलाई भने कि value added can be found out in two different ways. एउटा सेल्स माइनस पर्चेज गरेर, अर्को प्रफिट प्लस कन्भर्सन कस्ट जोडेर। ओके, सो यो तपाईँको दुईटा तरिकाबाट निकाल्दाखेरि नम्बर ए भनेर राखौँ यहाँ। एमा सेल्सबाट पर्चेज टाइपका खर्चहरू घटाएर हामी भ्यालु एडेड निकाल्न सक्छौँ। Number A, sales starts with sales, सेल्सबाट सुरु हुन्छ यो। म फर्मेट लेख्दैछु तपाईँलाई। सेल्स सेल्समा क्लोजिङ स्टकलाई जोड्ने, ओपनिङ स्टकलाई घटाउने। Add all the closing stock and less all the opening stock. All किन भनेको मैले? Because all includes opening closing stock of raw materials, that may be closing stock of work in progress, or that may be closing stock of finished goods. So plus add, that's add closing stock, closing stock, closing stock raw material को पनि हुन सक्छ, raw material को पनि हुन सक्छ, work in progress को पनि हुन सक्छ, finished goods को पनि हुन सक्छ। जे को भए पनि क्लोजिङ स्टक छ भने यहाँ लगेर सेल्समा लगेर एड गरिदिनुस्। त्यस्तै प्लस सक्यो माइनस ओपनिङ स्टकलाई माइनस गर्ने, ओपनिङ स्टकलाई माइनस गरिदिनुस्। त्यो पनि तपाईँको र मेटेरियलको हुनसक्छ, डब्लुआइपीको हुनसक्छ र फिनिस गुड्सको हुनसक्छ। जेको पनि ओपनिङ स्टक छ भने माइनस गर्नुहोस्, क्लोजिङ स्टक छ भने एड गर्नुहोस्। यहाँ के न के रिजल्ट आउँछ। ल, यसलाई नाम चाहिँदैन, यतिकै राखिदिनुहोस्, it's okay. अब यहाँबाट लेस गर्नुहोस् cost of material or service. कहिलेकाहीँ हाम्रो सर्भिस पनि किनेको हुनसक्छौँ। सर्भिस किन्नु भन्नुको मतलब के हो कि जस्तै मैले तपाईँलाई पढाइरहेको छु, मैले तपाईँसँग ट्युसन फी लिन्छु, त्यो ट्युसन फी बापत जुन तपाईँले पेमेन्ट गर्नुहुन्छ that is the cost of service, cost of material or service purchase, service purchase. यहाँभित्र के के आइटमहरू जान्छ यो चिजलाई बुझ्नुभन्दा अगाडि म तपाईँलाई अर्को एउटा चिज बुझ्नलाई रिकमेन्ड गर्छु। I like to strongly recommend you to understand the next part of this story. The next part of this story is, यसको स्टोरीको अर्को पार्ट भनेको के हो भने हामीले तपाईँको यो फर्म्याटमा दुईटा पार्ट हुन्छ भनेर मैले तपाईँलाई बताएको थिएँ। What is दुईटा पार्ट? दुईटा पार्ट के के हो? दुईटा पार्ट यो हो कि एउटा सेल्सबाट पर्चेसको टाइप घटाउने अनि अर्को चाहिँ तपाईँको प्रफिट प्लस कन्भर्सन कस्ट जोड्ने। Both will give you the value added. दुइटैले तपाईँलाई भ्यालु एडेड दिन्छ र दुइटैले भ्यालु एडेड दिन्छ भनेपछि अब तपाईँलाई नेक्स्टमा जाँदाखेरि एप्लाइड एज फलोज भनेर लेखिन्छ बीमा। अहिले ए र बी भनेर सम्झाउन मात्रै हो, you don't need to explain that in your examination or while practicing. The only thing is that we can find out value added statement by two different methods. One is by deducting all the purchase related purchase expenses from sales, and the other is by adding conversion cost and profit. Applied as follows भनेर लेखौँ यहाँ। Applied as follows, applied as follows. Applied as follows मा के लेख्छु? Applied as follows मा जम्मा जम्मी म तपाईँलाई एउटा सानो एउटा यसमा बाटो देखाइदिन्छु। ECRG. What is ECRG? Okay, यहाँबाट हेरौँ ECRG। यहाँबाट तलको काम भनेको ECRG। Just remember this four word. This is the word. Just four चारवटा alphabet. Just imagine. Only four alphabets. ECRG. ECRG. Okay, ECRG. तपाईँ काठमाडौँको हुनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ, यहाँ काठमाडौँ एउटा एफएम स्टेसन छ, त्यसको नाम हो ECRFM। ECRFM, त्यसलाई सम्झिनुहोस्। ECRFM, G भनेको गभर्मेन्ट भनेर सम्झिनुहोस्, फाइन। ECRG सम्झिन गाह्रो छैन। अब यहाँ तल के राख्ने भने तपाईँले, now let me remind you one thing, value added statement does not include assets and liabilities. Can't run. Interesting, right? Value added statement ले तपाई value added statement मा तपाईको assets र liabilities include गर्नु पर्दैन यसमा। But तर लिन बाँकी दिन बाँकी, जस्तै कुनै पनि खर्चहरू छ, लिन बाँकी छ, दिन बाँकी, these are the liabilities. Okay, त्यो लायबिलिटिजलाई चाहिँ तपाईँले देखाउनुपर्छ, जुन हेड हो त्यही हेड अन्तर्गत जोडेर अथवा कटाएर। प्रिपेड लेस गर्ने, आउटस्ट्यान्डिङ एड गर्ने। ओके, एप्लाइड एज फलोजमा यो 1 2 3 4 ECRG। र नम्बर 1 1 E भनेको के हो? ई भनेको to pay to employees, to pay to employees, to pay to employees. Now what we are going to pay to the employees? Wages, salary, pension, etc. यहाँ अब त्यो कुनै पनि आइटम आउँछ त्यस्तो भने, जस्तै wages, salary, pension, कुनै पनि आइटम जुन चाहिँ कुनै पनि खर्चको आइटमहरू जुन चाहिँ हामी इम्प्लोइलाई पेमेन्ट गर्छौँ, काम गर्ने कामदारहरूलाई स्यालेरी दिन्छौँ, पेन्सन दिन्छौँ, यो सबै चिजहरू यहाँ राख्नु पर्यो। Number 2, to pay to employee E भयो। सी भनेको to pay to capital provider, E भनेको इम्प्लोइज, सी भनेको क्यापिटल प्रोभाइडर, क्यापिटल प्रोभाइडर जसले हामीलाई क्यापिटल प्रोभाइड गर्छ तिनीहरूलाई। Okay, number 2, to pay to capital provider, to pay to capital provider, capital provider, PROVIDR, provider, capital provider जसले कम्पनीलाई क्यापिटल प्रोभाइड गर्छ उसलाई हामी के तिर्छौँ? इन्ट्रेस्ट तिर्छौँ, डिभिडेन्ड तिर्छौँ, राइट? इन्ट्रेस्ट एन्ड डिभिडेन्ड आउँछ यसमा, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड, इन्ट्रेस्ट र डिभिडेन्ड आउँछ। त्यसपछि number 3 R, to provide for repair and maintenance. To provide for R भनेको repair and maintenance, repair and maintenance, to provide repair and maintenance. ल सर्टकटमा लेखिदिएँ मैले, यहाँ लङ यहाँ लेखिदिएको छ। Okay, to provide for repair and maintenance. Repair and मेन्टेनेन्समा के के आइटमहरू के के जान्छ त हेरौँ। Repair and maintenance includes depreciation, amortization and profit. Depreciation, amortization, depreciation similar, right? For the fixed assets we charge depreciation. For intangible assets we charge amortization. Depreciation, amortization, amortization, depreciation, amortization and profit or retained earning. Profit or retained earning. Profit or retained earning. Profit or retained earning. यहाँ नर्मल्ली यो क्वेसनमा कहिलेकाहीँ आउँछ कि तपाईँले माथि र तलको भ्यालु एडेडको, यहाँको भ्यालु एडेड र तलको भ्यालु एडेडको एमाउन्ट त एउटै आउनुपर्छ। पहिला हामी माथिको भ्यालु एडेडको पुरै इन्फर्मेसन हुन्छ, भ्यालु एडेड निकाल्छौँ, अनि त्यति बराबरको तल भ्यालु इक्वल हुँदैन। एट the time नपुगेको एमाउन्टलाई यहाँ रिटेन अर्निङ भनेर ब्यालेन्सिङ गरिन्छ, रिटेन अर्निङ भनेर ब्यालेन्सिङ गरिन्छ। To provide for repair and maintenance. पछि नम्बर 4 मा हेरौँ, त्यसैले मैले यसलाई रिटेन अर्निङलाई यहाँ गोलो लगाएँ। ओके, यसले ब्यालेन्स गर्नुपर्ने हुनसक्छ sometime. Okay, number 4 ECRG, to pay to government, to pay to government, गभर्मेन्टलाई तिर्ने। Now what is to be paid to the government? Simple answer, tax. कुरा क्लियर छ। गभर्मेन्टलाई के दिन्छौँ हामी? जे पनि गभर्मेन्टलाई तिर्ने भन्ने कुनै पनि आइटम आउँछ भने यहाँ लगेर राखिदिनुहोस्, जस्तै ट्याक्स, इटिसी जे पनि हुनसक्छ। यहाँ टोटल जोडौँ, यो जोडेको एमाउन्ट आउँछ तपाईँको भ्यालु एडेड। यहाँ टोटल जोडौँ, जोडेको एमाउन्टलाई हामी भन्छौँ value added, VALU value added भनेर भन्दछौँ। This is called value added. र यहाँ माथि, अब माथि मैले तपाईँलाई स्टोरी खाली राखेर पछि तल गएको थिएँ।
के थियो भने सेल्सबाट प्लस क्लोजिङ स्टक गर्नुभयो, लेस ओपनिङ स्टक गर्नुभयो, less cost of material or service purchase गर्नुभयो, बाउट लेख्नुभयो, मेटेरियल बाउट। र यहाँभित्र यहाँ अब तपाईँले के के खर्चहरू राख्ने, म केही लेख्दिनँ, जस्ट ब्ल्याङ्क छोडिदिन्छु तपाईँलाई, किनभने use your mind to learn account in better way. टिचरको भर परेर टिचरले जे जे भन्नुहुन्छ त्यति मात्रै गर्नुभन्दा पनि त्यसको टेक्निक बुझ्ने कोसिस गर्नुहोस्। Try to find out the technique of certain chapter. कुनै पनि च्याप्टरको टेक्निक भनेर थोरै हुन्छ, सिम्पल अलिकति हुन्छ। टेक्निक बुझियो र दुई चारवटा हिसाब प्र्याक्टिस गर्नुभयो भने सबै कुरा क्लियर हुँदै जान्छ। अब सयौँ हिसाब गरे पनि त्यो 101औँ टाइपको हिसाब जहाँ एक्जाममा आयो भने त त्यो एक्जाम बिगार्न सक्नुहुन्छ। त्यसैले सिकौँ टेक्निक। एकाउन्ट गर्ने बेलामा जहिले पनि सिक्नुपर्ने कुरा भनेको त्यसको मेन थिम के हो, try to find out the technique of each chapter. Technique जानेपछि त there is no technique, एकदम क्लियर लिएर भए अगाडि बढिहाल्नुहुन्छ। ओके, अब के गर्ने भने यहाँ जुन तलको जुन चारवटा आइटमहरू मैले तपाईँलाई बताएँ, ECRG, E भनेको to pay to employees, to pay to capital providers, to provide for repair and maintenance र टु पे टु गभर्मेन्ट। गभर्मेन्टलाई तिर्ने बाहेक यो चारवटा बाहेक अरू जे जे पनि एक्सपेन्स आउँछ सबलाई कहाँ राखिदिनुहोस्, यहाँ माथि लगेर ट्याक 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 राखिदिनुहोस्, ठिक छ। अब यहाँ के के राख्ने भन्दा यहाँ तल जे जे जाँदैन सबै त्यहाँ राखिदिनुहोस् एज अ डम्पिङ साइट, फाइन। यहाँ तल जे जान्छ त्यो गइहाल्यो, नगएको जति आइटमलाई लगेर तपाईँले त्यो कस्ट अफ मेटेरियल पर्चेज अथवा सर्भिस बाउट भनेर यहाँ राखेर यहाँ लगेर राखिदिनुहोस्। अब यहाँ के के आइटमहरू आउँछ त्यो तपाईँको बुक पनि छ तपाईँसँग, मलाई थाहा छ, I know very well, you have got the book. So त्यहाँ बुकबाट हेरे पनि तपाईँले पत्ता लगाउनुहुन्छ। तर त्योभन्दा अब कतिवटा आइटम गणना गर्नुहुन्छ भाइ, एउटा मात्रै कुरा नआयो भने तपाईँ के गर्नुहुन्छ? त्यसैले try to find out the system. System भनेको के हो? ECRG। यसको ECRG भनेको टु पे टु इम्प्लोइज, इम्प्लोइजलाई के के दिइन्छ? ठुल्ठुलो आँखा लगाएर हेर्नुहोस्, हो इम्प्लोइलाई दिने के हो? वेजेस हो, स्यालेरी हो, पेन्सन हो। ल वेजेसलाई वर्करहरूलाई बोनस दियो अरे, ओहो ल बोनस यहीँ गयो, यसो चाहिँ ढ्याक त्यसो राख्नुहोस्। To pay to capital provider, capital प्रोभाइडरलाई के दिन्छौँ हामी? We pay what? What do we pay to the capital provider? We pay interest or dividend, right? अनि रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पऱ्यो भने डेप्रिसिएसन बाबत किन पैसा कटाएको, पछि रिपेयर गर्नलाई, नेट प्रफिट, प्रफिटको प्रफिट भएपछि रिटेन अर्निङ किन राखेको, पछि रिपेयर गर्नलाई, right? Okay, and government, what we pay to the government? Tax, विभिन्न किसिमको ट्याक्स, जे पनि ट्याक्स आउँछ सब त्यहाँ मजाले राखिदिनुहोस् खोलेर। र यति चिज राखिसकेपछि त्यो बाहेकको कुनै पनि एउटा पनि खर्च आउँछ भने माथि सेल्सबाट टक्क घटाइदिनुहोस्, and you get the value added in the both side. Value added in the both side. अब यो भ्यालु एडेड र तल तपाईँले निकाल्ने value added must be equal, my brother and my dear sisters, uncles and aunties, right? Okay, just joking. Okay, value added तपाईँले जब राख्नुहुन्छ, यो निकाल्नुहुन्छ त माथि आउने भ्यालु एडेड र तलको अहिलेको भ्यालु एडेड बराबर आउँछ। कहिलेकाहीँ बराबर आउँदैन। के हुँदाखेरि बराबर आउँदैन सुन्नुहोस्, के हुँदाखेरि बराबर आउँदैन भने यो के हुँदाखेरि बराबर आउँदैन अथवा के गरेर बराबर गर्ने आएन भने तलपट्टि बराबर आउँदैन एट that time, त्यो बेलामा के गरिदिनुहोस्, रिटेन अर्निङले ब्यालेन्स गरिदिनुहोस्। Okay, fine. Now get ready for the next lecture. अब म तपाईँलाई अर्को लेक्चरको लागि स्वागत गर्न चाहन्छु। म तपाईँ अब अर्को लेक्चरमा जाउँ र अर्को लेक्चरमा म तपाईँलाई एउटा हिसाब गर्छु। हिसाब ओल्ड is गोल्डमा आएको कुनै एउटा सालको, मसँग यहाँ ओल्ड is gold एउटा question, old is gold question पनि छ, एउटा बुक छ मसँग र यो बुकमा छ 2068 को questions. Okay, now get ready with 2068 को क्वेसन, 68 सालको क्वेसन भ्यालु एडेड कहीँ पनि पाउनु, कहीँ पनि भेटाउनुहुन्छ तपाईँले, खोज्नुहोस् र यसको लागि तयार हुनुहोस्। भ्यालु एडेडको क्वेसन गर्नुको लागि म अब दुईवटा जति क्वेसन गरिदिन्छु, त्यसपछि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। Okay, bye bye, bye bye, bye bye, sayonara, see you in the next lecture. Thank you. Bye you Niranjan Rijal, and have nice day.